हेलो नमस्ते सम्पूर्णमा है। म चाहिँ यहाँ आज यहाँ सिस्नु चाहिँ टक्क टिपेर चाहिँ यो टक्क तरकारी बनाऊँ भनेर यो चाहिँ मैले अस्ति नै रोपेको थिएँ। यो चाहिँ नयाँ बिरुवा हो, यो चाहिँ नयाँ फर्स्ट टाइम यो टिप्दैछु म यसको चाहिँ। यो पनि नयाँ नयाँ हो, यो चाहिँ पुरानो, यसमा पनि मैले नयाँ रोपेको। यहाँ चाहिँ बिरुवा यो हाँगा काटेर साह्रो भने चाहिँ यो सिस्नुहरू चाहिँ एकदम बिरुवा छिट्टो सरिहाल्दो रहेछ क्या। अनि मैले चाहिँ हाँगा रोपेको हो। यसरी बिरुवा यस्तो भइसकेको छ, एकदम हुर्किसकेको बिरुवा छ। यो चाहिँ पहिलोचोटि टिप्दैछु म यो झ्याङबाट चाहिँ। एकदम हुर्किसकेको छ बिरुवा चाहिँ। यस्तो हुर्किसकेको छ बिरुवाहरू चाहिँ। टक्कै चाहिँ अब थोरै मस्याम पकाएको छु बोडी, अनि टक्क चिप्ले भेन्डी पनि ल्याएको छु अलिकति। अनि टक्क दामी चिप्लो मिठो बनाएर चाहिँ टक्क खाने हो नि त। त्यही भएर चाहिँ म टिप्दैछु। दाजुभाइले खाने हो, दाजुभाइसँग टक्क दाइ ड्युटीमा जानुभएको छ, मेरो चाहिँ छुट्टी थियो, त्यही भएर चाहिँ टक्क म टिप्दैछु। अब टक्क दामी पकाइराख्ने हो, दाइ आउँदा गलेर आएको हुन्छ ड्युटीबाट होइन, त्यतिखेर चाहिँ टक्क बनाइराख्यो भने चाहिँ खानेलाई पनि मजा हुन्छ नि त। अब टक्क बनाइराख्यो भने टक्क गलेको बेला आएर पकाउनु पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ है। दाजुभाइको ड्युटी भएको बेला चाहिँ अलिकति यस्तो अब सागसब्जीहरू बनाइरहने भइँदैन, टक्क फ्रिजबाट मासु निकाल मासु खाने। अनि यस्तो अब अलिकति फुर्सद भएको बेला चाहिँ सागसब्जीहरू खानु पऱ्यो भनेर यसो फुर्सदको समयमा चाहिँ अलिकति बनाउनु पऱ्यो नि त सागसब्जीहरू। यो एकदमै कलकलको डुकु भएको छ, यो अस्ति रोपेको, यो सबै नयाँ बिरुवा, यो दुईवटा गमलाको चाहिँ। अनि यो चाहिँ हाम्रो पुरानो गुरुझ्याङ, गुरुझ्याङ चाहिँ यता छ। यसमा पनि राम्रो राम्रै मुनाहरू छ। टक्क यस्तो मुनाहरू चाहिँ टक्क टक्क टिपेर चाहिँ खानु पऱ्यो नि त होइन। अब यस्तो गमलामा रोपेको छ है, ठाउँ नभएर यसरी गमलामा रोपेर बनाएको छु मैले। यस गमलामै भए पनि हुँदो रहेछ सिस्नु चाहिँ, यस भइरहेको छ होइन। मुनाहरू आइरहेको छ। यो चाहिँ मल नपुगेर हो कि किन यो रातो रातो भइरहेछ अस्तिदेखिको। यसलाई मलजल पनि हालेको र पनि फर्किँदैन यो, त्यही पनि यसको मुना चाहिँ चुडाइदिनुपर्छ, भए फर्किहाल्छ कि होइन। यसको टन्न छ, यो भित्र एउटा काटेर रोप्ने बेला भएछ एउटा डुकु चाहिँ। ल यति भएको छ, यति भए काफी पुग्छ दाजुभाइलाई। Okay, thank you so much. यस्तै यस्तै फेरि यहाँ सागसब्जी उमार्ने कोसिस गर्दैछु। यहाँ लट्टे साग देख्नुहुन्छ, लाफा छ, लाफाको बिउ हुर्किँदैछ। जिमु साग को कोलाई थाहा छ जिमु साग? पुदिना अचार त्यहाँ छ। यो सानो एरिया छ, त्यो सानो एरियामा थुप्रै चिज अटाउने कोसिस गरिरहेको छु मैले चाहिँ है त। ओके, भिडियो हेर्दै गर्नु होला है त। ल यो चाहिँ हाम्रो अर्ग्यानिक सिस्नु, नेपालको सिस्नुलाई चाहिँ मैले यहाँ टक्क बनाएको छु र मकैको भात छैन, यसरी हाम्रो चाहिँ टक्क यसरी यहाँ हाम्रो दाइले खाँदै हुनुहुन्छ। यस्तो छ हाम्रो सिस्नु चाहिँ। आइया